नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। सार्वजनिक मञ्चहरूमा सरकारमा सामेल दलका शीर्ष नेताहरूको सुगर कोटेड भाषण सुने हो भने देशमा विकासले छलाङ मारिसक्यो। भ्रष्ट सिद्ध्याउने, देशमा सुशासन कायम गर्ने र आर्थिक क्रान्तिका कुरा फगत गफ मात्रै बनेका छन्। 240 वर्षसम्म शाहवंशीय राजतन्त्र टिक्यो, तर गणतन्त्र 18 वर्षमै मकिएको छ। भ्रष्ट सोत्तर पार्ने, देशमा विकासको मूल फुटाउने कुरा गर्दा गर्दा भूमाफियासँग सरकारकै उठबसका कुरा नसुनिएका होइनन्। भ्रष्टको मुखै हेर्दिन, भूमाफियाको कुरै सुन्दिन, देश डुबाउनेसँग बोल्दै बोल्दिन भन्दै हुँकार गर्ने प्रधानमन्त्री केपी ओलीको गर्जन सुन्नुभएकै होला। 2047 सालको राजनैतिक परिवर्तनपछि देश भ्रष्टहरूको स्वर्णभूमि भएको बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड जत्तिकै छ। वाइट बडी, दूरसञ्चार, बालुवाटार, भुटानी शरणार्थी, सुनकाण्ड जस्ता प्रकरण कति घटे घटे ती सबै भ्रष्टाचार प्रकरणबारे संसदमा कुरा उठे सेलाए। कतिपय भ्रष्टाचार प्रकरणको सेटलमेन्ट गराउन भित्रभित्रै सहमति भएका कुरा पनि नसुनिएका होइनन्। ठूला प्रकरणमा प्रधानमन्त्री तथा मन्त्रीहरूबाटै नीतिगत भ्रष्टाचार हुने गरेको बुझ्न सकिन्छ। झापाको गिरीबन्धु टी स्टेट प्रकरणमा ओली नेतृत्वको सरकारले नीतिगत भ्रष्टाचार गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नै आरोप लगाउँछन्। गिरीबन्धु टी स्टेटको जग्गालाई सट्टापट्टा र स्थानान्तरण गर्ने सरकारको निर्णय त सर्वोच्चले उल्टाइदियो, तर उक्त जग्गा सरकारको नाममा आउनुको सट्टा फेरि खतरनाक खेलको नाटक मञ्चन गरिँदैछ। सर्वोच्चबाट जहाँ भयो खारेजी, त्यहीबाट गिरिबन्धुको फुकुवा गर्न भइरहेको ग्रान्ड डिजाइनबारे चर्चा गर्नेछौँ आजको खबर भित्रको खबरमा। गिरीबन्धु टी स्टेटमा भूमाफियालाई पोस्ने हिसाबले सरकार नै भित्रभित्रै विभिन्न तानाबाना बुन्न लागि परेको छ। चिया बगानका लागि हदबन्दी छुट पाएको जग्गा फरक प्रयोजनमा लगाएर व्यापारिक लाभ लिन 2081 असार 24मा नै भूमि ऐन संशोधन गरिएको देखिन्छ। अहिले थप संशोधन अध्यादेशबाट गरिएको छ। यसले के देखाउँछ भने सर्वोच्च अदालतको परमादेश नमान्ने प्रपञ्चको सुरुवात अघिदेखिकै हो भन्ने प्रश्न देखिन्छ।
गणतन्त्र डेढ दशकमै यति धेरै बदनाम बन्यो कि जनताले ठूला पार्टीका नेताहरूलाई छोटे राजा भन्न थालिसके। अदालतको फैसला नै सरकारले रद्दीको टोकरीमा फालिरहेको छ। आज हामी यस्तो मुद्दाको बारेमा बताउन चाहन्छौँ जसले न्याय प्रणाली र सरकारको जवाफदेहितामाथि नै प्रश्न उठाएको छ। हामी कुरा गर्दैछौँ गिरीबन्धु टी स्टेटको जग्गा घोटाला। सर्वोच्च अदालतले स्पष्ट रूपमा परमादेश जारी गर्यो, तर सरकारले त्यसलाई कार्यान्वयन गर्नुको सट्टा छल्ने प्रयास गरिरहेको छ। किन? के यो सर्वोच्च अदालतको अपमान होइन? के यो देशको कानुनको खिल्ली उडाउनु होइन? हाम्रा माननीय ज्यूहरूलाई सोध्नुपर्ने भएको छ, औद्योगिक व्यवसाय ऐन र भूमि सम्बन्धी ऐनमा गरिएको संशोधनको मनसाय के हो? के गिरिबन्धुको जग्गालाई घर जग्गा व्यवसायीको हातमा पुर्याउने खेल भइरहेको छ? के बैंकलाई डुबाएर बैना उठाउने प्रपञ्च भइरहेको छ? 2078 सालमा सरकारले गरेको निर्णय 2080मा सर्वोच्चले बदर गरिदियो, तर सरकारले त्यसलाई मान्नुको सट्टा फेरि कानुन संशोधन गर्दैछ। किन? के गिरीबन्धु वा अरू कसैको जग्गालाई नीतिगत रूपमा भ्रष्टाचार गरेर कमाउने योजना हो?
भनेको यो नीतिगत भ्रष्टाचार गर्नका लागि चाहिँ यो अप्नाइरहेको।
हजुर, नीतिगत भ्रष्टाचार नै हो, किनभने नीतिगत भन्दा माथि भयो, संसदीय भ्रष्टाचार भन्नु पर्यो। नीतिगत त अब विधेयक चाहिँ अब मन्त्री परिषद हुँदै गयो, अब त्यसलाई एउटा नीतिगत मान्नु पर्यो होइन। त्यो नीतिगत भ्रष्टाचार त्यस्तो खालको प्रस्ताव लाँदाखेरि त्यहाँ चाहिँ अब आर्थिक कारोबार, अनुचित कारोबार भएको पनि हुन सक्ने भयो। अनि त्यही कुरा त्यही विधेयकलाई फेरि अध्यादेश अध्यादेश ल्याइयो, त्यसपछि ऐन बनाउन प्रतिस्थापन ऐन ल्याइयो होइन, अध्यादेशलाई प्रतिस्थापन गर्ने प्रतिस्थापन विधेयक ल्याइयो होइन। त्यसपछि अब संसद पनि प्रयोग भयो भनिसकेपछि त त्यसलाई त अब संसदीय भ्रष्टाचार पनि भन्नुपर्ने हुन्छ, नीतिगत भ्रष्टाचार भन्ने शब्दले मात्रै पुग्दैन।
करोडौंको बैना, गैर कानुनी असुली, अनुचित लगानी, यो सबै शोध भर्ना गर्न बैंकबाट ऋण लिने बाध्यता हो? के सरकारको नेतृत्वकर्ताको भित्री नियत यही हो? हाम्रा माननीयज्यूहरू, के तपाईहरूलाई यो थाहा छैन? के तपाईहरू सरकारलाई जवाफदेही बनाउनुहुन्न? कि त्यो ताकत र ल्याकत तपाईहरूमा छैन? कथित उच्च स्तरीय राजनैतिक संयन्त्र हाँक्नेहरूलाई सोध्नुपर्ने भएको छ, के साँच्चै देशलाई फाइदा हुँदैछ वा गिरीबन्धु टी स्टेट प्रकरण नीतिगत भ्रष्टाचारको हिसाब मिलान गर्ने प्रपञ्च मात्रै हो? गिरिबन्धुले चिया खेतीका लागि जग्गा पाएको हो, घडेरी बनाउन होइन। पद र शक्तिको आडमा सुनियोजित रूपमा चलखेल भइरहेको छ। 2081 असार 24मा भूमि ऐन संशोधन गरियो। अहिले फेरि अध्यादेश ल्याइँदैछ। एउटै विषयमा पटक पटक प्रयास किन? के यो सर्वोच्चको आदेशलाई नमान्ने प्रपञ्च होइन?
हो, यो चाहिँ वैशाखको 16 गतेदेखि चाहिँ अब विभिन्न फेरि त्यो चारचोटि एटेम्प्ट भइसक्यो नि। पहिला वैशाखको 16 गते अध्यादेश आयो, त्यसपछि असारमा फेरि ऐन संशोधन, असारको 24 गते ऐन संशोधन गरियो, त्यसपछि त्यतिले पनि पुगेन भनेर अहिले फेरि पछिल्लो समय अध्यादेश ल्याइयो र चाहिँ त्यो अध्यादेशलाई त्यो चाहिँ प्रतिस्थापन विधेयक ल्याएर अब ऐन बनाइसकियो कतिवटा, कुनै चाहिँ अझै बाँकी छ। र त्यसमा फेरि के गरियो भने त्यो चाहिँ केही नेपाल ऐन संशोधनबाट ल्याइयो कि त्यो चाहिँ लाइन मिनिस्ट्री पनि फरक फरक पऱ्यो कि। यस्तो भूमि सम्बन्धी कुरा त भूमि व्यवस्था मन्त्रालयबाट आउँथ्यो नि होइन, अलग अलग ऐन आउनुपर्ने नि, संशोधन त अलग अलग आउनुपर्ने। अहिले धेरैवटा ऐनहरू एकै ठाउँ मिसाएर संशोधन गरियो अध्यादेशबाट पनि अनि चाहिँ प्रतिस्थापन विधेयकको मार्फतबाट। त्यस कारणले गर्दाखेरि यसमा केही न केही चाहिँ अब यो बदनियत छ भन्ने कुराको अनुमान गर्न सक्ने आधारहरू यसमा देखिन्छन्, प्रत्यक्ष देखिन्छन्।
भएको
अब सर्वोच्चको फैसला चाहिँ अब अघिल्लो सालको माघको 24 गते आयो, त्यसपछि चाहिँ त्यो फैसला अनुसारको कानुनहरू बन्नुपर्ने होइन, त्यो अनुसार हो नि बन्नुपर्ने। तर त्यो फैसलालाई कसरी बाइपास गर्न सकिन्छ भनेर बाइपास गर्ने गरी संशोधनहरू भए, पटक पटक भए र अलग अलग कानुन मार्फत भए।
के भन्नुहुन्छ?
फेरि।
राष्ट्रिय स्वार्थ र सार्वजनिक चासो जोडिएको यो विषयमा माननीय ज्यूहरूको ध्यान जानुपर्छ। भूमि अध्यादेश प्रतिस्थापन गर्ने विधेयकमा राष्ट्रहित विपरीतका क्रियाकलापलाई रोक्नुपर्छ। यदि यो पुस्ताले खबरदारी गर्न सकेन भने भूमाफियाको रजगज अझै बढ्ने निश्चित छ। त्यसैले सरकारमाथि खबरदारी आवश्यक देखिन्छ।
भूमाफिया तथा व्यापारीले कसरी आफू अनुकूल कानुन बनाउन सफल हुन्छन् भन्ने खोज्न कतै जानु पर्दैन, गिरिबन्धुमै हेरे पुग्छ। उनीहरूको बदमाशीलाई सम्माननीय सर्वोच्च अदालतले बेला बेला लगाम लगाएकै छ। पुलिसभन्दा चोर स्मार्ट हुँदा राज्यका निकायहरू जिल्लिएका छन्। सरकारभन्दा माफिया र व्यापारी एक कदम अगाडि हुँदा राज्यको सम्पत्ति दोहन भएकोमा दुई मत छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। सरकारलाई प्रभावमा पारेर फिल्मी शैलीमा काम गराउन चर्चित व्यापारी दीपक मल्होत्रा नामी मानिन्छन्। विभिन्न काण्डमा उनी सामेल भएका खबरहरू बाहिरिरहन्छन्। गिरिबन्धु प्रकरणमा प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारलाई प्रभावमा पारेर चर्चित व्यापारी मल्होत्रा र पूर्व राजा ज्ञानेन्द्र शाहका व्यापारिक साझेदार रवि केसीको समूहले हदबन्दी छुटमा पाएको जग्गा समेत बेच्न र सट्टापट्टा गर्न पाउने गरी भूमि ऐन संशोधन गराउन सफल भएकै हुन्। अहिले फेरि सर्वोच्चको आदेशलाई मात खुवाइँदैछ।
झापाको गिरिबन्धु प्रकरणमा फेरि खतरनाक खेलको तानाबाना बुनिँदैछ। 2076 सालमा केपी ओली सरकारलाई प्रभावमा पारेर दीपक मल्होत्रा र रवि केसीको समूहले हदबन्दी छुटमा पाएको जग्गा बेच्न र सट्टापट्टा गर्न पाउने गरी कानुन संशोधन गराए किन? के यो भूमाफियाको चलखेल होइन? रवि केसी जो सूर्य टोवाको कम्पनीका कर्पोरेट उपाध्यक्ष, भू व्यवस्था मन्त्रालयले यस्तै भूमाफियाको योजना अनुसार सबै प्रपञ्च मिलाएको थियो। ओली सरकारको मन्त्री परिषदले 9 बुँदे शर्तसहित कानुनै संशोधन गर्यो किन? के यो देशको कानुनको खिल्ली उडाउनु होइन?
यो सरकार विधिको शासनको प्रति यो सरकार प्रतिबद्ध छैन। यसका सयौँ उदाहरणहरू छन्। त्यो सयौँ उदाहरणहरूमध्ये चाहिँ त्यो गिरिबन्धुको विषय पनि यससँग चाहिँ सार्थक सम्बन्ध राख्छ। यसभन्दा अगाडि के छ भने, के बुझ्न जरुरी छ भन्नुहुन्छ भने यो त सरकारै होइन, यो आपराधिक सुशासनयुक्त कमिसनखोरहरूको चाहिँ एउटा गठजोड हो क्या। यो सरकार होइन, सरकारले यस्तो हरकत चाहिँ गर्दैन। त्यस कारणले यसलाई ठ्याक्कै तपाईँले भनेको प्रश्नलाई को उत्तरलाई चाहिँ कसरी जोडौँ भन्नुहुन्छ भने यो आपराधिक सुशासनको निरन्तरता हो। यहाँ अदालतको अवहेलना हुन्छ, त्यसपछि गएर अदालतको फैसलालाई चाहिँ नि निष्प्रयोजन गराउने गरिन्छ, अनि त्यसपछि औचित्यहीन गराउने गरिन्छ, त्यसपछि अदालतको फैसलालाई के अरे तोडमोड गर्ने काम गरिन्छ। अनि अर्को फ्याक्टर के छ भने अदालती भूमिका र अदालती नियुक्तिको प्रश्न पनि यसमा गम्भीर रूपमा जोडिन्छ। यो यस्तो विषयमा कस्तो हुनुपर्ने हो भने स्वतः स्वाभाविक रूप ढङ्गले अदालतबाट नै अवहेलनाको विषयवस्तु उठान हुनुपर्ने विषय हो।
सर्वोच्च अदालतले सरकारको निर्णय खारेज गरिदियो, तर सरकारले सर्वोच्चको फैसला कार्यान्वयन गर्नुको सट्टा फेरि षड्यन्त्रको तानाबाना बुन्दैछ किन? के यो अदालतको अपमान होइन? गिरिबन्धुको 343 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टापट्टा गर्न दिने स्वीकृत अदालतले बदर गरे पनि कानुनी छिद्र खोज्दै फुकुवा गर्ने तयारी किन? के यो गम्भीर षड्यन्त्र होइन? नेपाल सरकार कथित उच्च स्तरीय राजनीतिक षड्यन्त्र तथा सङ्घीय विधायकहरूलाई सोध्नुपर्ने भएको छ। औद्योगिक व्यवसाय ऐनको दफा 32.6 तथा भूमि सम्बन्धी ऐनको दफा 12 च मा भएको संशोधनको मनसाय के हो?
यिनीहरू त्यो मात्रै संशोधन होइन, यिनीहरूलाई व्यक्तिगत रूपमा फाइदा र व्यक्तिगत रूपमा आफ्नो पेट प्रणालीको सम्बोधन हुने, आफ्ना नातेदारहरूको पेट प्रणाली सम्बोधन हुने, त्यसबाट केही चाहिँ नि के अरे कलो पाइने अथवा त्यसबाट केही गरेपछि दलाली बाबतको दलाली पुरस्कार प्राप्त गर्ने, रकम प्राप्त गर्ने, अवसर प्राप्त गर्ने, आफ्नो पेटलाई सम्बोधन हुने, आफ्नो आपराधिक मनोवृत्तिलाई चाहिँ सम्बोधन हुने, त्यो क्रिया गर्यो भने यहाँ सबै चिज हुन्छ। त्यो कानुनका दुईवटा दफा मात्रै संशोधन होइन, यहाँ सबै चिज हुन्छ। त्यस कारण मैले बारम्बार भन्ने गरेको विषय के हो भने आपराधिक सुशासनको प्रमाणिक तथ्य चाहिँ यो गिरिबन्धुको विषयमा जुन सरकारले जुन चाहिँ नि के अरे ऐन संशोधन गर्ने अध्यादेश ल्याएको छ नि, त्यसको थप प्रमाण हो।
सरकारी स्वामित्वमा आउनुपर्ने गिरिबन्धु टी स्टेटको जग्गा विभिन्न प्रपञ्च रचेर व्यक्ति अथवा संस्थाको नाममा हत्याउन व्यापारी दीपक मल्होत्रा र रवि केसीको समूहले सरकारलाई दबाब दिइरहेको छ किन? सरकारले गिरिबन्धुको जग्गा जतिको मूल्य पर्ने नभई सस्तो मूल्यको भिरपाखाको जग्गा दिएर गिरिबन्धुको मूल्यवान जग्गा हत्याउन मल्होत्राको समूह लागि परेको छ किन? के यो देशको सम्पत्ति लुट्ने खेल होइन? तत्कालीन मन्त्रीपरिषदले 2078 वैशाख 13 मा गरेको निर्णय 2080 माघ 24 मा सर्वोच्च अदालतले बदर गरिदिएपछि त्यस फैसलालाई छल्ने प्रपञ्च भएको हो कि भन्ने आशंका उत्पन्न भएको छ। गिरिबन्धु वा अरू कसैको हदबन्दी छुटको जग्गा नीतिगत तहदेखि मिल्ने महत्त्व गरी प्रयोजन परिवर्तन गर्ने, घर जग्गा व्यवसाय गर्ने, व्यापारीकरण गर्ने र मुनाफा आर्जन गर्ने कार्य गर्न खोजेको त होइन। त्यसैले सरकारी स्वामित्वमा आउनुपर्ने गिरिबन्धु टी स्टेटको जग्गा विभिन्न प्रपञ्च रचेर व्यक्ति अथवा संस्थाको नाममा हत्याउन भइरहेको विभिन्न प्रयास विरुद्ध आवाज उठाउन आवश्यक देखिन्छ।
नेपालमा हुने भ्रष्टाचारको लहरो जति ताने पनि सकिन्न। सरकारी तहबाटै हुने नीतिगत भ्रष्टाचार त झन कहाली लाग्दो छ। गिरिबन्धुमाथि भइरहेको खतरनाक खेल रोक्न सम्भव छ त? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला।
समृद्ध नेपाल, सुखी नेपाली विकासको भिजन बोकेर प्रधानमन्त्री केपी ओली हिँडेका छन्। तर उनको यो भिजनमा सर्वसाधारण भन्दा तस्कर र व्यापारी किन खुसी छन् बुझि नसक्नु छ। गिरीबन्धु टी स्टेट समस्याबारे त्यहाँका मानिस मर्कामा परेकै छन्। भूमाफियाको गोलचक्करले उनीहरूको उठीबास लागेको छ। सर्वोच्चको आदेशपछि गिरिबन्धुबारे के भन्छन् त त्यहाँका बासिन्दा?
अस्तिको फैसलाले नै बोलेको छ नि त। के के बोलेको छ भने माटोको क्वालिटीलाई हेर्ने भनेको छ, यहाँको मूल्यबाट हेर्ने भनेर भनेको छ र चाक्लाबन्दी एउटै हुनुपर्छ भनेपछि यो अधिराज्यभरि त्यो खालको जग्गा त पाइँदैन, यो मूल्यमा त पाइँदैन नि त। यो मूल्यले त्यो झापा जिल्लाभरि सबै आउँछ, टाकटुकै आउँछ यो मूल्य। मूल्यलाई मूल्य समायोजन गर्ने बित्तिकै संविधान त कोल्याप्स हो। मूल्य समायोजन गर्ने बित्तिकै र माटोको गुण यो र त्यो गुण एउटै हुनु पर्यो र चाक्लाबन्दी पनि एउटै हुनु पर्यो। 500 बिघाको एउटै चाक्ला हुनु पर्यो, माटोको क्वालिटी पनि एउटै हुनु पर्यो र मूल्य पनि एउटै हुनु पर्यो भनेर फैसलाले बोलिसकेपछि अब त्यो त मैले भनिरहनै परेन नि, फैसलाले आफै बोलेकै छ नि। अब त्यसलाई मान्छेले अब कसरी बुझेका छन् गहिरो ढङ्गले डिपर लेभलमा अब बुझ्नु पऱ्यो नि त त्यो कुरो त। त्यसरी चाहिँ मतलब चाहिँ भएको।
जब यो 51 बिघाको जग्गा सम्बन्धी चाहिँ सूचना प्रकाशित भएर तपाईँको पहिल्यैदेखि सुरुदेखि कुरा ल्याउँदाखेरि चाहिँ तपाईँको अब प्लटिङ भएर सबै कुरो भइसके पछाडि यहाँ बसोबास व्यवस्थित तरिकाले अनि बस पार्क अनि गाडी साडी सबै आउने भएर अन्तिम अवस्थामा आएर चाहिँ अब यहाँका प्रत्येक जनसमुदायमा चाहिँ अथवा बन्द व्यापार गर्ने मान्छेदेखि लिएर घर बसोबास गर्ने मान्छेलाई चाहिँ अत्याधिक मर्माहित भएका छन्। किनभने तपाईँको सम्पूर्ण मान्छेहरू तपाईँको 100 डिग्री 120 डिग्रीसम्मको सेल्सियसमा विदेशमा काम गरेर चाहिँ कमाएको पैसाले घरहरू अनि मार्केटहरू अब विभिन्न किसिमको उद्योग धन्दाहरू कलेजहरू खोलेको छ। यी सबै कुराहरूलाई अहिले कोल्याप्स गरे जस्तो गरेकाले नाताले गर्दाखेरि यहाँका मान्छेहरू उच्च शिक्षाका लागि पढ्न जान बच्चा बच्ची बन्देज भइरहेका छन्। बन्द व्यापार अनि अब तपाईँको हरेक कुराले गर्दा अरू अलिक धेरै असजिलो भएको छ। अब राज्यले गर्नुपर्ने कुरा चाहिँ के हो भने पहिले दिनु हुने थिएन अथवा के थियो त्यो परियोजना सबै उनीहरूले गर्नुपर्ने थियो। पछाडि आएर खुलेका कुराहरूमा चाहिँ यसरी रोकछोप गरेर चाहिँ यहाँका जनताहरूलाई चाहिँ यहाँ बसोबास गर्ने सबै ग्रामीण परिवारलाई चाहिँ दुःख दिनु हुँदैन।
विशेष गरेर बिर्तामोड र अर्जुनधाराको आसपासमा रहेका जस्तो टी स्टेट टी गार्डनहरूमा स्वाभाविक रूपमा बजार विस्तार हुनुको पछाडि र जग्गाको मूल्य हाई भएर पनि त्यहाँ चाहिँ विभिन्न जग्गासँग कारोबार गर्ने व्यक्तित्वहरूले जग्गाको मूल्य बढेकै कारणले पनि यसलाई स्थानान्तरण गर्नुपर्छ भन्ने एउटा जुन मान्यता राख्नुभयो र त्यो मान्यताले कतिलाई घाटा गर्यो होला, कतिलाई नाफा गर्यो होला, तर समग्र हामी त्यहाँ बसोबास गर्नेहरूलाई पूर्ण रूपमा ठुलो क्षति गरेको छ। जुन कुरा अदालतबाट जे फैसला भयो त्यो फैसलाको मापदण्ड अक्षरशः पालना गरेर चाहिँ सरकारको नियमअनुसार राज्यले गर्न सक्छ भने त्यसमा हाम्रो केही पनि लागेन, तर नियम मिचेर र सेटिङ मिलाएर काम गर्नु हुँदैन भन्ने मान्यता हाम्रो।
सर्वोच्चको फैसला जुन अहिले 2081मा जुन पूर्णपाठ आएको छ, त्यो फैसलाले खासमा भन्ने हो भने 51 बिघाको हकमा 2065 सालमा जुन फैसला आएको थियो, 51 बिघाको हकमा तेस्रो पक्षमा गइसकेको हुनाले सो 51 बिघा तेस्रो पक्षमा हक हस्तान्तरण भइसकेको हुनाले त्यसमा बोलिरहनु परेन भनेको छ अहिले पनि होइन फैसलामा। र जुन 344 बिघा जुन बगानै छ अहिले पनि बगानको बुट्टो छ त्यहाँ, कुनै तेस्रो पक्षमा हस्तान्तरण भइसकेका छैन। सो चाहिँ कम्पनीकै नाममा छ, गिरीबन्धु टी स्टेटकै नाममा छ। सो जग्गा पनि छान्नुपर्छ भन्ने जुन सट्टापट्टा गर्न मिल्ने जुन खालको कानुन बन्दैछ, त्यसको लागि चाहिँ म चाहिँ स्पेसली भन्ने भने त्यो मान्ने पक्षमा म चाहिँ छैन होइन।
सर्वोच्चको फैसलापछि गिरिबन्धुको 343 बिघा सरकारको नाममा आउनुपर्ने हो, तर सर्वोच्चबाट भएको खारेजीलाई मात खुवाउँदै गिरिबन्धुको फुकुवा गर्न भित्रभित्रै छलफल सुरु हुनु गम्भीर षड्यन्त्र भएको प्रष्ट देखिन्छ। अझै सरकारी तवरबाटै सर्वोच्चको आदेश रद्दीको टोकरीमा फालिएको छ। त्यसैले गिरिबन्धुमाथि भइरहेको चलखेलबारे न्यायालय, सर्वसाधारण तथा प्रदेश सरकार पनि सचेत हुनुपर्ने देखिन्छ। हवस् त आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।